नमस्ते, यो अंग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्स्क्राइब गरेर लगभग 500 वटा भिडियोहरू हेर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलिसकेपछि सब्स्क्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's topic. आजको टपिकमा प्रोनाउन्स। इङ्ग्लिस ल्याङ्ग्वेजमा प्रोनाउन्सको एकदमै ठुलो भूमिका छ। प्रोनाउन्सहरू भन्ने बित्तिकै हामी रिप्लेसिङ वर्ड्सहरू सम्झिन्छौँ। रामलाई ही भन्छौँ, रितालाई सी भन्छौँ, यसरी रिप्लेस गर्छौँ। त्यस्तै अब प्रोनाउन्सहरू सब्जेक्टिभ अब्जेक्टिभ प्रोनाउन्स मात्र नभएर डिस्ट्रिब्युटिभ प्रोनाउन्सहरू, डेमोन्स्ट्रेटिभ प्रोनाउन्सहरू पनि हुन्छन्। डिस्ट्रिब्युटिभ प्रोनाउन्स भनेको प्रत्येक वाचक सर्वनाम हो। इच, नाइदर, आइदर यसका इक्जाम्पल्सहरू हुन् र यी इक्जाम्पल्सहरूमा प्रयोग कसरी प्रयोग गरिन्छ भन्ने कुरा हेरौँ। अब यो भिडियोभरि यसरी नै अलिक एडभान्स सेन्टेन्सेसहरू जस्तो प्रोनाउन्स भनेर Ram is a student, he is going to college. रामको ठाउँमा ही आएको छ, ही चाहिँ प्रोनाउन हो भन्ने खालको चाहिँ बेसिक कुरा भयो। अब यहाँ चाहिँ डिस्ट्रिब्युटिभ प्रोनाउन्स र डेमोन्स्ट्रेटिभ प्रोनाउन्सहरूको बारेमा आज कुरा गर्ने हो। अब यहाँ हेर्नु है, the building has two lifts but neither is working. Neither of them भनेको ती लिफ्टहरूमध्ये कुनैले पनि काम गरिरहेको छैन। The building has two lifts, दुईटा लिफ्ट छन् त्यो बिल्डिङमा, बट नाइदर is working. त्यो भवनमा दुईवटा लिफ्टहरू छन् तर कुनैले पनि काम गरिरहेको छैन। Okay, the building has two lifts but neither is working. Next, 2 number, he has two cars but neither of them is in good condition. He has two cars, उसका दुईटा कारहरू छन्, but neither of them is in good condition, तर त्यो दुईटै ठिक कन्डिसनमा छैनन्। Okay, he has two cars but neither of them is in good condition. यिनीहरू चाहिँ सिङ्गुलर मानिन्छन् र इजको प्रयोग पनि हुन्छ। उसँग दुईवटा कारहरू छन् तर तिनीहरू दुवै राम्रो अवस्थामा छैनन्। ओके, कुनै पनि राम्रो अवस्थामा छैन, दुईटा छन् तर राम्रो अवस्थामा चाहिँ कुनै छैन। I have two old bicycles, so I don't ride either of them. मसँग दुईवटा पुराना बाइसिकलहरू छन्, त्यसकारण ती पुराना भएको कारणले गर्दा म ती दुवै प्रयोग गर्दिनँ, चलाउँदिनँ, सवार हुन्न, राइड गर्दिनँ। ओके, आइदरको प्रयोग। अब इचको प्रयोग हेर्नुहोस् है। Did each guest book the flight tickets? Did each guest book the flight tickets? प्रत्येक पाहुनाले उडान टिकट लिए त? उडान टिकट लिए त? इच प्रत्येक। Did each guest book the flight tickets भनेर सोधेको छ। अब 5 number, each guest liked the food. प्रत्येक पाहुनाले खाना मन पराए।
Each of the travelers is given permission. प्रत्येक यात्रीहरूलाई अनुमति दिएको छ। Okay, each of the travelers is given permission. प्रत्येकलाई अनुमति दिएको छ। ओके, अब आयो डेमोन्स्ट्रेटिभ प्रोनाउन्स, निश्चयवाचक सर्वनाम। निश्चयवाचक सर्वनाम भनेको चाहिँ फेरि यो, त्यो, यी, ती। यो भनेको एउटालाई, नजिकै भएकोलाई, यी भनेको धेरैवटा तर नजिकै भएका, त्यो भनेको टाढा भएको एउटा, दोज भनेको टाढा भएका धेरैवटा। अब यिनीहरूको प्रयोग पनि अलिक एडभान्स युजमा गरेको छ, जस्तो this is my bag but where is yours. Yours भनेको your bag हो तर योर्स मात्र भनिन्छ। Okay, this is my bag but where is yours. यो मेरो झोला हो तर तपाईँको कहाँ छ मात्र भनिन्छ, तपाईँको झोला भनिरहँदैन। त्यसकारण योर्सको प्रयोग पनि यहीँबाट सिक्न सकिन्छ। This is my bag but where is yours. Sorry. Number 2, that first one is his house. परका घरहरू देखाएर तपाईँ भन्दै हुनुहुन्छ that first one is his house and the second one is mine. हेर्नु त माइनको प्रयोग। That first one, त्यो पहिलो घर चाहिँ उसको हो र दोस्रो चाहिँ मेरो हो, मेरो घर भनिरहनै पर्दैन। That first house, sorry, that first one is his house and the second one is mine. यसरी माइन पनि प्रयोग भइरहेको छ, द्याटको पनि प्रयोग भइरहेको छ है। यहाँनिर प्रोनाउन्सहरूको प्रयोग हो यो। Number 3, these are your goods but where are ours. These are your goods, यी तिम्रा सामानहरू हुन्, बट वेयर are ours, तर हाम्रा चाहिँ कहाँ छन् नि भनेको हाम्रा सामानहरू कहाँ छन् नि भन्ने अर्थ लाग्छ, तर गुड्स भनेर दोहोऱ्याइरहनु पर्दैन। These are your goods but where are ours, तर हाम्रा चाहिँ कहाँ छन् भनेको हाम्रा सामानहरू चाहिँ कहाँ छन् त। यहाँ गुड्स भन्दा कन्फ्युज भयो भने these are your bags, यी तिम्रा ब्यागहरू हुन्, बट वेयर are ours, तर हाम्रा ब्यागहरू चाहिँ कहाँ छन् नि, त्यो अर्थमा हो। Number 4, they like our job but we don't like theirs. हेर्नु त देयर्सको प्रयोग कति राम्ररी गरेको छ। यहाँ डेमोन्स्ट्रेटिभ प्रोनाउन चाहिँ छैन तर पनि देयर्सको प्रयोग देखाउन खोजेको हो। They like our job but we don't like theirs. Okay. Number 5, this भन्ने डेमोन्स्ट्रेटिभ प्रोनाउन छ यहाँ। This is my raincoat but where is hers. Hers भनेको हर रेनकोटलाई हज भनेको हो। This is my raincoat but where is hers, तर उनको रेनकोट चाहिँ कहाँ छ नि भनेको हो। तर रेनकोट रेनकोट दोहोऱ्याइरहनु पर्दैन। Okay, now let's see again. This is my raincoat but where is hers. They like our job but we don't like theirs. Theirs भनेको their job. These are your goods but where are ours? That first one is his house and the second one is mine. This is my bag But where is yours? यो मेरो झोला हो, तर तपाईँको कहाँ छ? Where is yours भनेको where is your bag भन्न खोजेको हो। यसरी डेमोन्स्ट्रेटिभ प्रोनाउन्सहरूको कुरा गरियो। अब डिस्ट्रिब्युटिभमा हेर्ने हो भने each of the travelers is given permission. प्रत्येक यात्रीहरूलाई अनुमति दिएको छ। Each guest liked the food. Did each guest book the flight tickets? I have two old bicycles, so I don't ride either of them. दुईटै। He has two cars, but neither of them is in good condition. Okay? The building has two lifts, but neither is working. Okay? यी चाहिँ डिस्ट्रिब्युटिभ प्रोनाउन्सहरू हुन्। जस्तो मसँग एक झुप्पा चाबी छ तर कुनैले पनि काम गरिरहेको छैन भन्नु पर्यो भने नि, I have a bunch of keys. मसँग चाबीहरूको एउटा झुप्पा नै छ, but neither is working, neither is opening the door. कुनैले पनि ढोका खोलिरहेको छैन। यसरी प्रयोग गरिन्छ डिस्ट्रिब्युटिभ प्रोनाउन्सहरू। ओके, अब यस्तै भिडियोहरू हेर्न मन पर्यो भने हजुरले यो भिडियो सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला, लाइक र कमेन्ट गरिदिनु होला। Thanks for watching this video. See you next time. Bye bye.